दुईटा तहका साझा अधिकारको कुरा र तीनवटै तहका साझा अधिकारको कुराहरू लेख्यौँ। तर त्यो अनुरूपको कानुन बन्न नसक्दा अथवा नबनाइदिँदा अथवा बन्ने इच्छा बनाउने इच्छा शक्ति नहुँदा अहिले धेरैले प्रश्न उठाइरहेका छन् प्रदेशका बारेमा। प्रदेशको बारेमा अहिले नौलो हो यो प्रदेश, किनकि केन्द्रीय सरकार पहिला पनि थियो, स्थानीय सरकार पहिला पनि थियो। सङ्घीयता लागू भएपछि र यो संविधान जारी भएपछिको थपिएको र नयाँ सरकार भनेको प्रदेश सरकार हो। तर प्रदेश सरकार सञ्चालनका लागि बन्नुपर्ने संविधानले दिएका अधिकार सहितको कानुनहरू अहिले बन्न सकिरहेको अवस्था छैन। त्यसैले धेरै प्रश्नहरू उठेका छन्। हामी जहाँ बसेर काम गरिरहेका छौँ, हामीले हेर्ने हो भने संविधान होइन, संविधानले निर्दिष्ट गरेका कानुनहरू नबनेका कारणले यी प्रश्नहरू उठेका हुन्। र यी प्रश्न जनताको स्तरबाट उठ्नलाई म नाजायज ठान्दिनँ, किनकि जुन आशा, जुन भरोसा जनतालाई हामीले भन्यौँ कि यो संविधान बनेपछि गाउँ गाउँमा सिंहदरबार पुग्छ, सिंहदरबार पुगेको छ। अहिले तपाईँहरूले हेर्नुभयो भने गाउँपालिकाको भवनहरू सिंहदरबारभन्दा कम छैन, तर त्यो भवन मात्रै छ, सिंहदरबार छ, त्यो दरबारभित्रको अधिकार छैन। अधिकार नभएका कारणले काम गर्ने धेरै अप्ठ्यारो छ। जनताले के बुझे भने सिंहदरबार गाउँ गाउँमा आउँछ भनेपछि सिंहदरबारको सबै अधिकार गाउँमा आउँछ। हामीले पनि त्यसरी नै बुझायौँ, तर त्यो अधिकारलाई हामीले गाउँ गाउँमा पुर्याउन सकेको अवस्था छैन। अनि जनताले के बुझ्छन् भन्दाखेरि यो सङ्घीयताको अर्थ के रह्यो त भन्ने बुझिरहेका छन्। त्यसैले कोही त सुरुदेखि नै सङ्घीयताको बारेमा संविधान बनाउँदैमा आफ्नो विमतिहरू राख्ने पनि थिए र कतिपय अहिले पछिल्लो चरणमा आउँदाखेरि त्यो डेलिभरीका कारणले गर्दाखेरि त्यसमा प्रश्न उठाउने वातावरण पनि बनिरहेको छ। भोलि हामी अर्को संविधानको संशोधन गर्छौँ र मानिलिनुहोस् केही कुराहरू हामीले गर्यौँ, तर त्यो अनुरूप बन्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्ने चरणमा बन्नुपर्ने कानुनहरू बनाउने अवस्थामा अहिले जसरी निस्क्रिय छौँ त्यसरी नै निस्क्रिय भयो भने त्यो संशोधन गरेको संविधानले पनि भने जसरी काम गर्न सक्दैन। त्यसैले संविधानलाई कार्यान्वयन गर्ने कानुनहरू र त्यसलाई कार्यान्वयन गर्ने राजनीतिक दलहरू त्यसलाई आत्मसात गर्न नसक्ने हो भने हामीले पटक पटक गर्ने संविधान संशोधनको पनि धेरै औचित्य र उपादेयता रहिरहन्छ भन्ने मलाई लाग्दैन। त्यसैले राजनीतिक दलको हामी नेपाली कङ्ग्रेस जो नेपालको इतिहासमा हरेक राजनीतिक क्रान्तिको नेतृत्व गरेको छ र संविधान बनाउने क्रममा चाहे त्यो 47 सालको संविधान हो, चाहे यो अहिले 74 सालमा जारी भएको, त्यो 72 सालमा जारी भएको संविधान होस्, यी सबै संविधान बनाउने क्रममा नेतृत्व गरेको पार्टीले अहिले पनि नेतृत्व लिइरहँदाखेरि यी कुराहरूलाई चाहिँ हेक्का गरेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र धेरै ठुलो एम्बिसियस भएर।